नमस्कार सबैजनामा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल इको संसारमा। आज चाहिँ हामीले प्राइस इलास्टिसिटी अफ सप्लाई पढ्नेछौँ। हिजो अस्तिको भिडियोहरूमा चाहिँ इलास्टिसिटी अफ डिमान्डमा पनि हामीले त्यसको तिनवटा टाइपहरू पढ्यौँ, जसमा चाहिँ price elasticity of demand, income elasticity of demand अनि क्रस इलास्टिसिटी अफ डिमान्ड गरेर तिनवटा टाइप पढाएका थियौँ। अनि हामीले ग्राफ एक्सप्लेनेसन नि गरेका थियौँ। आज चाहिँ हामी प्राइस इलास्टिसिटी अफ सप्लाई पढ्नेछौँ। मैले यहाँ किन प्राइस लेखेँ भन्ने कुरालाई कि हामी इलास्टिसिटी अफ सप्लाईको पहिला डेफिनेसन बुझौँ। यसले भन्न खोजेको के हो? इलास्टिसिटी अफ सप्लाई भनेको के हो भने change in quantity supplied due to change in its determinant। हामीले सप्लाई पढ्दाखेरि सप्लाईले फरक पार्ने डिफ्रेन्ट डिटर्मिनान्टहरू पढेका थियौँ। अनि त्यसको चाहिँ एउटा डिटर्मिनान्ट चाहिँ प्राइस भयो, प्राइसले चेन्ज गर्ने भयो। अनि रिलेसनसिप हामीले कस्तो भनेको थियौँ प्राइस र सप्लाईको? There is positive relationship। So हामीलाई चाहिँ मार्केटमा अनि हाम्रो सिलेबसहरूमा चाहिँ इलास्टिसिटी अफ सप्लाईमा चाहिँ हामीलाई प्राइस इलास्टिसिटी अफ सप्लाई नै दिएको हुन्छ। मार्केटमा जाँदाखेरि डिमान्डसँग रेस्पोन्स गर्दाखेरि उसले गर्ने भनेको प्राइसलाई नै रेस्पोन्स गर्ने हो। अनि त्यसको लागि चाहिँ हामीले generally price elasticity of supply नै भन्छौँ। अनि यसको चाहिँ अब डेफिनेसनबाट जाउँ है त। It is defined as the rate of change in quantity supply of a commodity due to change in its price। यसले के भन्यो? मूल्यमा आएको परिवर्तनले त्यसको क्वान्टिटी सप्लाईमा परिवर्तन ल्यायो, रेट अफ चेन्ज इन। अनि यसलाई चाहिँ हामीले फर्मुलाले कसरी हेऱ्यौँ? Price elasticity of supply equal to percentage change in quantity supplied due to percentage change in price। यो चाहिँ हाम्रो फर्मुला थियो। यसका चाहिँ डिफ्रेन्ट टाइपहरू छन्। फर्स्टमा चाहिँ हामीले पर्फेक्टली इनलास्टिक सप्लाई पढ्नेछौँ। यसमा के हुन्छ भने प्राइस बढ्दा होस् या घट्दा न, यसको चेन्जले चाहिँ क्वान्टिटी सप्लाईको चेन्जमा चाहिँ कुनै असर देखाउन्न। त्यसले चाहिँ हामीले ग्राफबाट हेर्दाखेरि हाम्रो वाइ एक्सिसमा प्राइस छ, एक्स एक्सिसमा क्वान्टिटी सप्लाइड छ। हाम्रो SS1 supply curve चाहिँ भर्टिकल छ है। यसले चाहिँ के देखायो भने no change in quantity supplied के। अनि यहाँ हेर्नुहोस् है, P1बाट P2 price हुँदा प्राइस मात्र चेन्ज भयो, क्वान्टिटी सप्लाइडमा चेन्ज आएको छैन। ल, इक्जाम्पलको लागि मानौँ हाम्रो एनपिएलको टिकट है। अब त्यो टिकटहरू सोल्ड आउट भइसकेपछि त त्यो एक्सपिरियन्सको सप्लाई त त्यति मान्छेलाई भयो मात्रै भयो नि त। अब म जान पाउँदैन नि त। मेरो लागि चाहिँ त्यो उनीहरूले क्वान्टिटी सप्लाइड गर्ने कुरा हुँदैन नि त। फिक्स थियो उनीहरूको क्वान्टिटी सप्लाइड, अनि टिकटहरू सोल्ड आउट भयो, अनि त्यो एक्सपिरियन्स चाहिँ मेरो लागि भएन नि त। त्यस्तो सिचुएसन अरू त्यस्तो सर्भिस गुड्सहरू चाहिँ यसमा फिट हुन आउँछ। अनि हामी दुई नम्बरमा जाउँ, रिलेटिभली इनलास्टिक। यसमा चाहिँ के हुन्छ भने change in quantity supply less than change in price, percentage change in price हुन्छ। यसमा के भयो भने तपाईँको चाहिँ प्राइस धेरैले चेन्ज भयो होइन, धेरैले बढ्यो होइन, तपाईँको क्वान्टिटी सप्लाई चाहिँ थोरैले बढ्यो कि। जसमा चाहिँ फिगरबाट हेरौँ, वाइ एक्सिसमा प्राइस छ, एक्स एक्सिसमा क्वान्टिटी सप्लाई छ। हेर्नु त, P1देखि P2 कति भएको छ? 10%ले चेन्ज आएको छैन प्राइसमा। अब यहाँ हेर्नुहोस्, हाम्रो Q1देखि Q2मा कतिको चेन्ज आयो? 5%ले मात्र हाम्रो क्वान्टिटी सप्लाई बढ्यो। यसको मतलब हाम्रो चाहिँ प्राइस धेरैले 10%ले बढ्यो, क्वान्टिटी सप्लाई 5%ले मात्र। यहाँ चेन्ज इन प्राइस चाहिँ धेरै आयो, ग्रेटर देन आयो कि। यस्तो इक्जाम्पल चाहिँ धान गहुँ जस्ता हाम्रो क्रप्सहरूको चाहिँ प्राइस बढ्यो भने मार्केटमा हाम्रो क्वान्टिटी सप्लाई त त्यही अनुसार रेस्पोन्स त गर्दैन नि त, किनकि त्यो धान गहुँ उम्रिन, त्यसलाई हुर्किनको लागि नै हामीले 5-6 महिना लाग्छ त्यो तयार हुँदासम्म होइन। त्यति टाइम त लाग्ने भयो, टाइम फ्लेक्सिबिलिटी भएन नि त यहाँ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ जति हाम्रो प्राइस बढे पनि जति प्रतिशतले, त्यही प्रपोर्सनेटमा चाहिँ हामीले क्वान्टिटी सप्लाई गर्दैनौँ भन्न खोजेको यो रिलेटिभली इनलास्टिकले। यसको यति नै थियो। अब तिन नम्बरमा गयौँ हामी युनिटरी इलास्टिकमा, जहाँ चाहिँ change in quantity supplied equal to percentage change in price हुन्छ। यसमा चाहिँ के हुने भयो भने तपाईँको जस्तै प्राइस 5%ले बढेको छ भने उदाहरणको लागि तपाईँको क्वान्टिटी सप्लाई नि 5%ले बढ्ने भयो कि। अनि यो फर्मुला हेर्नु भएको छ नि, percent change in quantity supply by percentage change in P गर्दाखेरि हामीलाई वान आउने भयो कि यसको रेसियो। सो यस्तो चाहिँ कुनै कुनै प्रोडक्टहरू या सर्भिसहरू कस्तो खाले भने एक्ज्याक्टली त भन्न सकिँदैन। जस्तै थोरै स्मल रेन्जमा, स्मल पोर्सनमा कुनै मान्छेहरूले कस्टमाइज ऊहरू गरे हुन्छ नि त प्रोडक्सनहरू, त्यस्तो बेलामा चाहिँ उसले चाहिँ प्राइस कतिले चेन्ज भएको छ त्यही रेस्पोन्समा चाहिँ अनि त्यही अनुसार चाहिँ आफ्नो क्वान्टिटी सप्लाई दिन्छ कि मार्केटमा। यो चाहिँ स्मल प्रोडक्सनहरूको लागि हुन्छ। यो चाहिँ चार नम्बरमा छ रिलेटिभ इलास्टिक सप्लाई, जुन चाहिँ हाम्रो ग्रेटर देन वान हुन आउँछ। यसले चाहिँ के भन्छ भने percentage change in quantity supply is greater than percentage change in price। यसले के भन्यो भने प्राइस थोरैले चेन्ज भयो है, अनि क्वान्टिटी सप्लाई चाहिँ धेरैले चेन्ज भयो कि। जस्तै यहाँ इक्जाम्पलको लागि मैले चाहिँ प्राइस 5%ले चेन्ज भयो भनेर देखाएको छु। अब यहाँ हेरौँ, वाइ एक्सिसमा हाम्रो प्राइस भयो, एक्स एक्सिसमा क्वान्टिटी सप्लाई। हाम्रो SS1 supply curve चाहिँ एकदम फ्ल्याटर छ अघि इनलास्टिकको भन्दा। अनि यसमा चाहिँ हेर्नु त, P1मादेखि P2मा जाँदा 5%ले चेन्ज भयो हाम्रो प्राइस, होइन? क्वान्टिटी सप्लाई हेर्नु त, यो Q1 भयो, यो Q2 भयो। ग्राफमै देखिरहेछ नि त, Q1देखि Q2मा कति धेरै यो डिफ्रेन्स देखिया। यहाँ चाहिँ 10%ले चेन्ज आयो। यस्तोवाला हाम्रो इक्जाम्पल के हुन आउँछ भने सोचौँ है त, जसले चाहिँ मास प्रोडक्सन गर्छ, जसको चाहिँ ऊहरू के अरे मसिनहरू त्यत्तिकै आइडल बसिरहेछ अलिकति, जस्तै 85 मात्र युज भएको छ, 15% जति आइडल बसेको छ। त्यस्तो इन्डस्ट्रीहरूले चाहिँ मार्केट हेरेर मार्केटमा आफ्नोले बेच्ने प्रोडक्टहरूको प्राइस बढाएको छ भने, होइन, उनीहरूले सिधै के सप्लाई बढाउन सक्छ कि थोरै थोरै पैसामा। अनि पछि थोरै प्लान्ट मेसिनरीहरू नचाहिने त्यही युज गर्ने भए, अनि त्यस्तो गरेर चाहिँ उसले सप्लाई गर्न सक्छ कि more supply to response price। यस्तो अब हामीले स्न्याक्सहरू भयो है, हाम्रो चाहिँ अरू प्लास्टिक बोतलहरू भयो, अनि पछि कोक, फेन्टा, त्यो इजी टु प्रोडक्सन हुन्छ नि, त्यस्तो कुराहरू चाहिँ यसमा आउँछ है। इक्जाम्पल अब तपाईँले आफूले इक्जाममा लेख्दाखेरि जुन चाहिँ इजी टु प्रोडक्सन, मास प्रोडक्सनहरूको इक्जाम्पलहरू राखिदिँदा हुन्छ है। अनि अब हाम्रो पाँचमा पर्फेक्टली इलास्टिक, यो चाहिँ इन्फाइनाइट हुन्छ, जुन चाहिँ हामीले यहाँ हेर्नु त, फिगरबाट पनि देखेको छ। हाम्रो SS1 supply curve चाहिँ होरिजेन्टल छ। यसले के भन्यो त है, प्राइसमा एकदम नेग्लिजेन्ट लेभलको चेन्ज आयो कि घट्यो या बढ्यो है, जुन चाहिँ हामीले ग्राफमा चाहिँ सिम्बोलिकली देखाउँदैनौँ। अनि जस्ट होरिजेन्टली भनेपछि हाम्रो चाहिँ थोरै प्राइसमा चेन्ज आउँदा नि क्वान्टिटी सप्लाई रेस्पोन्स धेरैले भयो कि। प्राइस बढ्दा क्वान्टिटी सप्लाई टन्ने बढ्ने भयो, प्राइस थोरैले पनि घट्दाखेरि नि क्वान्टिटी सप्लाई यसरी घट्छ कि त्यो कहिलेकाहीँ जिरो पनि हुनसक्छ कुनै सिचुएसनमा। सो यो चाहिँ रियल वर्ल्डमा हुँदैन, हाइपोथेटिकल सिचुएसन मात्र। अब चाहिँ हामीले factors affecting elasticity of supply पढ्छौँ, जसले चाहिँ भन्छ कुन कुराले हाम्रो सप्लाईलाई चाहिँ इलास्टिक बनाउँछ, कुन कुराले चाहिँ हाम्रो सप्लाईलाई चाहिँ इनइलास्टिक बनाउँछ। एक चाहिँ राखे छ टाइम फ्लेक्सिबिलिटी। If तपाईँलाई त्यो गुड्स अर सर्भिसेस प्रड्युस गर्न, होइन, टाइमको कन्सट्रेन्ट छैन भने त्यो हाम्रो इलास्टिक सप्लाईमा आउँछ, किनकि तपाईँले मार्केटमा प्राइसको रेस्पोन्स गर्नलाई त टाइम कन्सट्रेन्ट छैन भने त उति बेलै केही मेसिनरी युज गरेर त तपाईँले मार्केटमा सप्लाई गर्नुहुन्छ नि त। इफ ल टाइम फ्लेक्सिबिलिटी छ, जस्तै मैले चाहिँ क्रप्सहरूको इक्जाम्पल दिएको थिएँ, गहुँ, धान, मकै उमार्नको लागि टाइम लाग्छ, त्यसको सप्लाई गर्नको लागि त मात्रै सप्लाई गर्नको लागि त हामीलाई टाइम कन्सट्रेन्ट रह्यो नि त। सो त्यस्तो कुराहरूको चाहिँ हाम्रोमा चाहिँ सप्लाई इनइलास्टिक हुन्छ, जसले गर्दा चाहिँ हामीले जति प्राइसमा रेस्पोन्स जुन प्रपोर्सनेटले आएको हुन्छ नि, त्यति प्रपोर्सनेटले चाहिँ हामीले सप्लाई दिन सक्दैनौँ मार्केटमा। अनि दुईमा चाहिँ स्पेयर क्यापेसिटी। अब कुनै फर्ममा, कुनै उद्योग धन्दामा चाहिँ त्यहाँको मेसिनहरू आइडल बसेको छ है, अनि मार्केटमा चाहिँ प्राइस बढेर इन्सेन्टिभ दियो फर्महरूलाई त, होइन, अनि यिनीहरूले चाहिँ आफ्नो स्पेयर क्यापेसिटी, आइडल रहेको क्यापेसिटीहरू युज गरेर, धेरै आवर काम गरेर, अरू दिन युज गरेर उनीहरूले चाहिँ मोर क्वान्टिटी सप्लाई गर्ने भयो, होइन, in response to price। So त्यस्तो कुरा, त्यस्तो फर्महरूले दिने वस्तु तथा सेवाहरू चाहिँ हाम्रो इलास्टिक हुन आउँछ कि त्यसको सप्लाई मार्केटमा। अनि जोसँग चाहिँ फुल क्यापेसिटीमा रन गरेको छ, उसले चाहिँ सप्लाई बढाउन सक्ने भएन नि त, क्यापेसिटीभन्दा बाहिर रह्यो। अनि हाम्रो चार तिनमा रह्यो, सरी, is to production. If हाम्रो प्रोडक्सन चाहिँ इजी छ, सजिलै थोरै र मेटेरियल लिएर हामीले छिटै थोरै समयमा उत्पादन गर्न सक्छौँ, मास प्रोडक्सन छ, हाम्रो फर्मको स्ट्रक्चर नै, नेचर नै मास प्रोडक्सन, टन्न उत्पादन गर्नेवाला, त्यस्तो बेलामा चाहिँ हाम्रो चाहिँ के हुनु भने हामीले चाहिँ रेस्पोन्स गर्न, प्राइसको रेस्पोन्स गर्न मार्केटमा हामीलाई सजिलो हुन्छ कि क्वान्टिटी सप्लाई दिनको लागि। यस्तो फर्महरू भयो, यस्तोमा प्रोडक्सन हुने वस्तु तथा सेवाहरू पनि इलास्टिक हुने भयो है। अब हाम्रो यहाँ स्टोरेबिलिटी, तपाईँले त्यो वस्तु तथा सेवा भण्डार गरेर राख्ने क्षमता हेरौँ है त। कोही चाहिँ एकदमै कुहिने, 2-3 दिनमा एकदमै कुहिने पेरिसेबल नेचरको वस्तुहरू हुन्छ नि, त्यस्तोको त स्टोरेबिलिटी हुने भएन है। यो चाहिँ त्यस्तो गुड्सहरूलाई चाहिँ हामीले के गर्छौँ भने इनइलास्टिकमा हुन आउँछ कि हामीले त्यो माग्दा बित्तिकै पठाउन सक्दैनौँ नि त। अनि जुन चाहिँ हामीले स्टोर गरेर राख्न सकिन्छ वस्तु तथा सेवाहरू, सरी, वस्तु गुड्सहरू, कमोडिटीहरू, त्यसलाई चाहिँ हामीले मार्केटमा रेस्पोन्स गर्नलाई प्राइसको बढ्दाखेरि हामीले चाहिँ स्टोर गरेर राखेको गुड्स एन्ड सर्भिसेसहरू चाहिँ हामीले सप्लाई गर्ने भयौँ कि। त्यति बेला नि हामीले चाहिँ हाम्रो सप्लाईले इलास्टिक बनाउन सक्ने भयो, होइन? यी चारवटा कुराहरूले इफ हामीलाई फेभर गर्यो, टाइम पनि फ्लेक्सिबल छ, हामीलाई धेरै टाइम लाग्दैन त्यो वस्तु तथा सेवा उत्पादन गर्न, अनि पछि हामीसँग स्पेयर आइडल क्यापेसिटी छ हाम्रो मेसिनरीहरूको। हामीलाई त्यो वस्तु उत्पादन गर्न चाहिँ इजी छ, प्रोडक्सनको लागि मासमा गर्छौँ हामीले। अनि हामी चाहिँ त्यसलाई स्टोर गरेर राख्न सक्छौँ कि प्राइस बढ्दाखेरि रेस्पोन्स गर्नलाई, होइन? यस्तो कुराहरू इफ फेभरमा छ भने हजुरको त्यस्तो गुड्स एन्ड सर्भिसको चाहिँ सप्लाई चाहिँ हाम्रो चाहिँ इलास्टिक हुन्छ। इफ यिनीहरू तपाईँको फेभरमा भएन भने तपाईँको सप्लाई चाहिँ मार्केटमा इनइलास्टिक हुन जान्छ। यसरी नै हाम्रो चाहिँ कुनै पनि वस्तु तथा सेवाको मार्केटमा सप्लाई इलास्टिक छ कि इनइलास्टिक भनेर हेर्न सकिन्छ, जुन चाहिँ अघि हामीले पाँचवटा टाइप नै हेरिसक्यौँ। आजको लागि यति नै थियो प्राइस इलास्टिसिटी अफ सप्लाईको लागि। अब तपाईँहरूको सिलेबसमा न्युमेरिकलहरू छ होला। अब इफ तपाईँहरूलाई यसको न्युमेरिकलहरू चाहिन्छ भने तपाईँले कमेन्ट गर्नुहोला, म त्यसको भिडियोहरू पनि लिएर आउनेछु। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो भिडियोहरू मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। म अझै अरू भिडियोहरू लिएर आउनेछु। Thank you.